हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, नमस्कार। फेरि पनि आइसकेको छु म नयाँ दिन, नयाँ काम अनि नयाँ भिडियो लिएर तपाईँहरूमा। आज चाहिँ हामी खेतमा छौँ, खेतको काम गर्दैछौँ। आज चाहिँ हामी धानको बिउ राख्छौँ, तपाईँहरूलाई देखाउनेछौँ के गर्छौँ आज दिनभरि के के गर्छौँ भनेर। अनि धानको बिउ राख्ने बेला भयो नि त, त्यही भएर हामी चाहिँ आज धानको बिउ राख्ने काम गर्दैछौँ। यतातिर चाहिँ म चाहिँ टक्क खेतमा छु। टक्क हाम्रो खेत चाहिँ यतातिर छ। यहाँ चाहिँ मेरो गोरु चरिरहेछ, यसलाई चाहिँ आज जोत्नु पर्ने हुन्छ, त्यही भएर चरिरहेछ। आज टक्क राख्छौँ। यतातिर छ हाम्रो खेतहरू चाहिँ। त्यो चाहिँ भर्खर गहुँ हुँदैछ, गहुँ चाहिँ अब बिस्तारै पाक। टक्क यतातिर यस्तो छ खेतहरू चाहिँ हाम्रो यतातिर छ। अनि टक्क यो चाहिँ भर्खर गहुँ चाहिँ पाक्न लागेको छ, पाक्न लागेको होइन, भर्खर हरियै छ, तर पानी नआएकोले गर्दाखेरि गहुँहरू पनि अब त्यत्तिकै सुक्छ, अब यो पाक्दैन, यत्तिकै सुक्छ, पानीहरू पुगेन नि त यसपालि पानी नआएर, त्यही भएर चाहिँ टक्कसँग यो यत्तिकै पाक्छ यसपालि। अलिअलि उ भएको छ, त्यस्तो छैन, तर यत्तिकै पाक्छ। हाम्रो गोरु अनि उता मेरो ठुलो दादा चाहिँ हली, आन्टी अनि म, अनि अर्कोजना हुनुहुन्छ दादा, अनि हामी तुम्मा पनि हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। टक्कसँग हामी चाहिँ आज सबै बिउ राखेर सक्नेछौँ। हामी चाहिँ टक्क यतातिर छौँ। आज तुप्पाको पनि बिउ राख्ने अनि भाइले जोतिरहेको रहेछ। टक्क यता चाहिँ सुरु भइसक्यो, हाम्रो चाहिँ सुरु नै भएको छैन। यतातिर चाहिँ हाम्रो भाइले जोतिरहेको छ।
ल ए गाइजहरू, युट्युबमा।
अनि टक्क यता चाहिँ सुरु भइसक्यो हाम्रो चाहिँ। टक्क पानी भर्खर यता लाउँदै हुनुहुन्छ नि त, अनि हाम्रो सुरु भएको छैन। हाम्रोमा चाहिँ भाइले जोत्ने हो, अर्को भाइ यता चाहिँ भाइले जोत्ने रहेछ। टक्क भर्खर यहाँ हुँदैछ, अनि यहाँ सकेपछि चाहिँ हाम्रो गर्नेवालामा छौँ। बिहान बिहान गएर गाह्रो छ नि गोरुहरूलाई पनि।
कति गाह्रो छ।
भाइ तिमीलाई पनि गाह्रो भइरह होला त, तर मजा हुन्छ नि जोत्न त होइन?
मलाई।
म त जोत्न सक्छु,
अब नाना मलाई त कति मजा हुन्छ हुन्छ।
म त जोत्न सक्छु। यतातिर चाहिँ हिजो राखेको रहेछ, अनि आज चाहिँ यता टक्क योसँग सक्छु, अनि सजिलो भइहाल्छ नि जोत्नलाई त। तुप्पा आँठा लाउन गाह्रो हुन्छ त? आँठा लाउन गाह्रो हुन्छ त? आँठा लाउन गाह्रो हुन्छ त?
के को गाह्रो हुन्छ?
हुँदैन नि, के हुनु?
हुँदैन। जोतिराखेको रोपिराखेको।
अँ, जोतिराखेको रोपिराखेको गाह्रो हुँदैन होइन?
त्यसै भन्न र त्यसै गरी हात भिडियो।
टक्क गाह्रो हुँदैन अरे, हुँदैन हुँदैन।
म चाहिँ गोठाला गर्छु भन्नु।
म गोठाला होइन नि, म नि यतिको त म पनि जोतिदिन्छु नि भाइ
पानी गोठाला हो,
म ठग्छु कि भनेर गोठाला गरेको भन्नु।
फेरि।
पानी गोठाला हो तपाईँ।
ओफ, बाउसे पनि गरियो गाइस हामीले। टक्क यो चाहिँ मैले लगाएको आँठा, यो टक्क मैले लगाएको आँठा होइन, मैले बाउसे पनि गरिसकेँ। हाम्रो चाहिँ यस्तो चाहिँ टक्क म चाहिँ खासमा मलाई आउँदैन, तर म सिक्छु, यसपालिदेखि सिक्नेवालामा छु म। आजसम्म मैले लगाएको थिइनँ नि त, यसपालिदेखि चाहिँ म लाउनेवालामा छु। मैले सिकिसकेँ, मैले यत्रो लगाइसकेको छु। काम हुँदैछ हाम्रो। यता हाम्रो हली चाहिँ मेरो दादा हुनुहुन्छ, कान्छा दादा, मेरो दादा। दादा। तर बारीमा भन्दा पनि खेतमा काम गर्न चाहिँ गर्मीमा मजै आउँदो रहेछ। खेतमा मकै खन्नुभन्दा त के अरे खेतमा बारीमा मकै खन्नुभन्दा त खेतमा हिलैमा काम गर्नु मजा आउँदो रहेछ। घाममा चाहिँ घाम भए पनि शीतल भइरहेको छ आज। सधैँ चाहिँ अब यति बेला घामले पोलेर हुन्थ्यो नि त, शीतल शीतल भइरहेको छ। अब उमा काम गरिरहेको छौँ नि त, त्यही भएर।
आँटा रोप्ने हामी तिनजना।
हामी चाहिँ आज अहिले चाहिँ हामी चारजना छौँ, आन्टी, दाई, भाइ, म। हामी चारजनाले चाहिँ आज गर्दैछौँ।
यसलाई चाहिँ हामी सबैभन्दा छिटो रोप्नुपर्छ है धान।
सबैभन्दा छिटो रोप्ने अरे, सबैभन्दा ढिलो बिउ राखेर सबैभन्दा छिटो रोप्ने।
होइन, बिउ त भइहाल्छ नि, ठुलो ठुलो उ गरेर अगाडि रोप्ने हो।
अरू सबैले बिउ राखिसकेको छ, अनि के अरे सबैभन्दा छिटो ए ढिलो राखेर बिउ चाहिँ सबैभन्दा छिटो धान रोपिदिने, बबाल काम गरिदिने हो नि,
काम त दह्रो, भोलि बिस्नेको खन्नु जानु चाहिँ यस्तो घाममा।
बबाल काम गरिदिने हो। यसपालि यही खेतमा धान रोपिदिने हो टक्कसँग। यो हामी यो सानो गरा सक्छौँ, त्यसपछि आन्टीको अनि यता तुम्माको, तर
माथि सकेन छ।
सक्नु आँट्यो अरे।
तुम्मा पनि आइसक्नु भएको छ, तर तुम्माहरूको चाहिँ टक्कसँग ऊ छैन, पानी नै पुगिरहेको छैन नि त, अरूको पनि बनाएको छ नि त।
सङ्गीता, हामी छेउको निकाल्दा जहाँ पानी माथि हेर्नु। यहाँ त गयो
ओ दादा, सानो दादा,
यहाँ कतिको पानी सर्छ कि?
सर्दैन।
यो मेरो सानो दादा, सानो दादा आज बिउ राख्दा कस्तो भइरहेछ?
यहाँ सर्दैन।
कति हेर्छ देखेको छु अब।
अलि हेन्सम हेन्सम आमामा, त्यसै पनि मेरो दादा हेन्सम हुनुहुन्छ।
यस्तो गर्दैन भाइ, कति ह्यान्डसम छु भनेर। तल भयो के गरी के
दादा मेरो कान्छा दादा।
हो यो गोरु कुदेको थियो खाना।
गलाएर राख्नु हुन्छ होइन।
गोरु चाहिँ गलिसक्यो, अब भयो के, धेरै नथिच्नु न गोरुलाई।
लो निकाल गोरु माथि लाएर।
यसलाई पनि गाह्रो छ त नि, यसले यत्रो जोतेर यत्रो गर्नुपर्ने। बेसीमा त अनि हिलो हिलो हुन्छ, हाम्रोमा डल्लै डल्ला हुन्छ, अनि कसरी उम्रिन्छ त बिउ डल्लामा चाहिँ? हिलोमा उम्रिने होइन बिउ कि डल्लामा उम्रिन्छ त?
छेउ आइज उता,
माटो भएकोमा उम्रिन्छ नि त, अनि तर भनेको बेसीमा चाहिँ हिलो हिलो हुन्छ, त्यही भएर उम्रिहाल्छ।
छेउ आइज।
हाम्रो चाहिँ डल्लै डल्ला हुन्छ, त्यही नै अहिले पनि डल्लै डल्ला छ यहाँ। कोहीले नगरेको काम पनि गरिएको छ आज गाइस। मैले रोप्ने काम मात्रै गरेको थिएँ, तर आज चाहिँ टक्क के अरे
दाँतेको दाँत खान्छ क्या तिमीहरू।
यो आँठाहरू लाउने अनि यताउता मैले गरेको थिइनँ नि त, तर आज चाहिँ गरियो। अब अर्को आउने असारमा, अब यो बिउको लागि हो भने अब आउने असारमा चाहिँ म बब्बालसँगले बाउसे गर्ने हो।
ओ राजा, ओ राजा,
मेरो बाउसेको पनि कमी छ नि त, बाउसेको पनि कमी छ नि त, त्यही भएर बब्बालसँग बाउसे गर्ने हो। आज चाहिँ धान रोप्ने मात्रै गरेको थिएँ मैले, धान चाहिँ फेरि म बब्बाल रोप्छु नि त, तर बाउसे चाहिँ गरेको थिइनँ। तर आज चाहिँ यो आँठा साठा लगाइयो, छेउ कुना खनियो, सिक्दैछु। अब आउने असारमा म सिकेर बबालसँग बाउसे गर्नेवालामा छु है त गाई। खेतमा धुलो उठ्छ भन्नुहुन्छ आन्टीले, हुन त अनि यस्तो घाम छ नि के नउठोस् त, अनि धुलो पुरै सुक्खा छ, अनि माटो के अरे खेतमा पानी हाल्दा पनि पुरा च्वाइँ गरिरहेको हुन्छ, अनि त्यस्तो सुक्खा छ, अनि के नहोस् त, घाम नै यस्तो लाग्छ।
त्यही त
भाइ के खाएको?
वासिम
वासिम?
प्योर कोदो चारमा
ठिक छ, वासिमको कोदोको झोलै, कोदोको झोल वासिम,
खन्ना खन्ना पल्लो छ भने अरू ठुल्ठुलो लाग्नु भयो।
वासिम खाँदैछन्।
के भएर म छोड्दा
यसरी कुदाउँदा त अनि असार जस्तै हुँदो रहेछ त।
कसरी हो नि
लाग्यो थाहा छैन सर।
असार चाहिँ लागेको छैन, तर यतिको कुदायो भने चाहिँ ठ्याक्कै असार जस्तो हुँदो रहेछ, देखिँदो हुँदो रहेछ।
यहाँ त म
यहाँ त अनि पुरा बाख्राको हालेको छ नि त। मात्रै छौँ यहाँ चाहिँ टक्कसँग होइन, गर्ने मात्रै छौँ।
त्यही भएर हेर्नु मजा लाग्दैन।
घरको मान्छे चाहिँ छैन वास्तवमा, तर कता कता जानु भएको छ थाहा छैन। हामीले मात्रै सक्दिन लागेको छौँ टक्क बनाएर चाहिँ। यो चाहिँ खास भन्नुपर्दा चाहिँ घरको मान्छे चाहिँ हुनुपर्ने हो, घरको मान्छे चाहिँ हुनुपर्ने हो, तर घरको मान्छे छ, घरको मान्छे बिना काम गर्नु मजा आइरहेछ गाइस।
आँठा आली चाहिँ यसरी हाल्नुपर्छ नि, देख्नुभयो?
मजा एकदम मजा।
घरको मान्छे चाहिँ कता कता जानुभयो थाहा छैन, काम सकिन लागिसक्यो।
खाजा लिन गएको छ।
खाजा लिनु जानुभएको होला सायद, आइपुग्नु भएको छैन। यतातिर यस्तो पानीको बिजोग छ, पानीको बिजोग, सुक्खा लागेर खडेरी लागेर पानीको बिजोग छ। जागिरे हुन पनि गाह्रो छ नि होइन त आन्टी?
गाह्रो छ।
जागिरे हुन गाह्रो छैन यहाँ जागिरीहरूको त जागिरीहरू जागिर खाइरहेछ, फुर्सदीहरू जागिर खानेहरू जागिर खाइरहेछ, हामी फुर्सदको हो त्यही नि।
जागिरहरू त यो आफ्नै काम हुँदो रहेछ।
हामीले चाहिँ यहाँको के अरे घरको
भान्सा चाहिँ छुट्टिएको हो, चुल्हा त एउटै हो।
भान्सा चाहिँ छुट्टो हो, तर घर एउटै हो।
घरदेखि एउटा भ्युजर पनि तेरो लस्ट होला है।
यति हो कि यति हो, मुल्किन चाहिँ छैन यहाँ, आफ्नै हो, पढाइ त होइन। त्यही नि सबै उहाँहरू एकदम के अरे जागिरे जागिरे हो नि त, हामी फुर्सदले यहाँ गरिरहेछौँ।
लाउँथ्यो नि त छैन
चाहिँ खराब छ गाइस, यस्तो छ पुरै यस्तो छ, हालत खराब छ हालत।
ऋतु गर्दा पनि म पनि हिँड्छु होला नाना यो ठाउँमा भने।
हिरो हाम्रो हिरो यतातिर छ, भरे भरे त्यो मान्छेले हेऱ्यो भने तिम्रो हिरो यतातिर छ बहिनी,
जेठाजुलाई सोधेको आफ्नो मान्छेको खबर।
हिलोमा
सम्हालेर बस।
हिलोमा छ है, बिजोग छ, खेतुवा पाउँदैन हिलोले त।
तिम्रो हिरो चाहिँ यतातिर छ, तिमीले पनि यो भिडियो हेर्छौ भने पछि, तिमीले पनि यो भिडियो हेर्छौ भने टक्कसँग तिम्रो हिरोको बिहाल्छ, तिमी पनि आउँछौ भने आइहाल काम गर्नलाई।
अघि लौरा भने त्यसले उडा
उडाउँछ त यिनीहरू त।
भने चाहिँ हाम्रो हिरोको हिरोनीले हेर्दैछ भने चाहिँ यस्तो छ है, तिम्रो हिरोको ऊ चाहिँ बिहाल्छ, तिमी पनि आउँछौ भने आऊ, तिम्रो हिरोको माया लाग्छ भने बहिनी। हाम्रो घरको मुल्की चाहिँ आइसक्नु भएको छ यतातिर। हाम्रो घरको मुल्किन चाहिँ उहाँ हुनुहुन्छ, तुम्मा बिचरा अलिक हुनुहुन्छ नि त, अब अङ्कल आन्टी सबै जागिरे, त्यही भएर हो खास। अनि तुम्माको चाहिँ यस्तो छ, बिजोग छ, तुम्माको पनि बिजोग छ। तुम्मा त अनि खेतमा लाएर खाजा बनाउनु गयो होला भन्दै थियो त। यतै तुम्मा चाहिँ हाम्रो खास यो अहिले गरेको चाहिँ हाम्रो तुम्माको हो। तुम्मा चाहिँ यतातिर बिजोग, अब बुढी मान्छे गाह्रो हुन्छ।
होइन
मेरो भिडियोमा केही भनिदिनु तुम्मा, आज हामीले ऊ बनाउँदैछौँ।
के भन्नु र म यी
यसै भन्दैछु, यसै गर्दैछु नि, के भन्नु र। बिहारे बनाउँछौँ, पानी छैन, सुकिराखेको छ, गाह्रो भयो, रोप्नु पनि पाइन्छ कि पाइँदैन।
हजुर हो एकदम हो एकदम सुक्खा छ नि त होइन तुम्मा?
बिउजे
पिउजे छरी होइन।
सालेको दुम्सी बिउ हानेर पनि सब सुक्ने हो।
बेर चाहिँ सुक्खा छ, पानी छैन खोलामा।
खोलामा पानी छैन, गहुँ सुकी मऱ्यो, मकै पनि सुकी मऱ्यो,
हेलो,
अब के भन्नु र।
हो नि एकदम।
मेरो हिरोनीले हेर्नु छ भने मेरो चाहिँ हालत यस्तो छ है।
उस हिरो उहाँ मेरो कान्छा दादा हुनुहुन्छ, दादाको हिरोनीले हेर्दै हुनुहुन्छ भने यस्तो छ है हालत। दामी छ, दामी। पानी झ्याङ भइसक्छ यता चाहिँ।
आमाले उता लानुहुन्छ, पानी उता फर्काइदिनु।
पानी पुगाउनु ल होला हौ यहाँ।
हामी यहाँ गर्दा गर्दै पराउने अलिअलि भिज्छ। अलिअलि
मलाई खतरा गरिदिन्छु नि फेरि, दाउसे पनि गरियो, आज पनि गरियो, म पनि जोत्नेवालामा हो, म जोत्नेवालामा हो नि खास।
तर गोरु हिँड्दैन।
ल अर्को असारमा त मेरो लगभग के अरे हली पनि खोज्नु नपर्ने अवस्था भइसकिसक्यो। हो हो
म त बस्दो रहेछ नि के हो।
फाइनल्ली अब चाहिँ हाम्रो काम चाहिँ आजको लागि चाहिँ सकियो। बिहानदेखि सुरु गरेको काम चाहिँ बेलुकासम्म लाग्यो, अब चाहिँ सकियो। गोरु पनि हामी खोल्दैछौँ। अब हाम्रो यस्तै भयो आजको दिनहरू चाहिँ। बिउ पनि राखिसक्यो, लगभग एक मुरीको बिउ राख्यो हामीले, अनि बिहानदेखिको लाग्यो लास्ट। अब चाहिँ त्यो हाम्रो फाइनल्ली सकिएको छ। गोरु पनि खोल्दैछौँ। यस्तै छ, यस्तै भयो। अब आजको दिन कस्तो रह्यो भनिदिनु न थोरै,
आजको दिन रमाइलो हो, जे होस् पहिलो दिन हिलोमा पसेको, गर्मीमा घाममा ठिक ठिकै भयो।
गर्मीमा होइन। मेरो भिडियोमा आज अब हामीले काम पनि सक्यौँ होइन त, आज बिहानदेखि थालेको बेलुकासम्म लाग्यो होइन।
सक्यौँ, भोक पनि लाग्यो, जाँड त खायौँ दुई तिन खेप, दुई तिन खेप जाँड त खायौँ, जाँड हराइगयो।
भोक लाग्यो। वासिम चाहिँ खाएकै हो, तर त्यो सकिसक्यो। अब घर गएर खानेछौँ हामी खाजा पनि।
अब खाजा खान्छौँ, माम पनि खान्छौँ।
अब हामी यस्तै हो आजको लागि। आज चाहिँ हामी बिहानदेखि थालेको बेलुकै लाग्यो। तिन घरको सकियो नि त।
तिन घरको बिहारे बनायौँ, पानी खनेको खनेकै डोर्याएको डोर्याएकै गऱ्यौँ, बल्ल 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 पुर्यायौँ।
एकदम गाह्रो भयो है तुम्मा। यस्तै हो, गाह्रो भयो ल।
अब चाहिँ पुर्याउँदै पानी पुग्यो। हामी धन्यवाद मान्दैछौँ, धन्यवाद।
एकदम पानी नआएर यो सब गर्नु परेको हो नि त होइन। बिहानदेखि बेलुकासम्म लाग्यो यति कामलाई।
अब चाहिँ सक्यौँ है, सक्यौँ र खुसी,
अब चाहिँ सकियो। आजलाई चाहिँ अब हाम्रो चाहिँ भिडियो चाहिँ यहीँ हामी सकाउँछौँ होइन त तुम्मा?
खुसी खुसी भयौँ अब चाहिँ।
एकदम एकदम। आज चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। सबैजनालाई हामी के भन्छौँ तुम्मा, सबैजनालाई लाइक, मेरो भिडियो, हाम्रो भिडियो चाहिँ
जान्दैन यसले, भर्खर छ यसको।
सबैजनाले लाइक कमेन्ट कस्तो लाग्यो अनि सबैजनाले एकदम सब्सक्राइब पनि गरिदिनु होला भन्छौँ होइन तुम्मा?
ओके नै छ भन्छौँ। दुःख भयो
होइन, दुःख यतिको हुन्छ गाउँमा बसेपछि, दुःखपछि सुख आउँछ नि त यतिको।
र त दुःख त हुने परिहाल्यो, अनि परिहाल्यो।
एकदम एकदम
आजदेखि तिन घरको बिहार बनाइसक्यौँ र एकदम ओके नै छ, ओके छ।
एकदम ओके छ, एकदम ओके छ। हस्, आज त चाहिँ हामी छुट्टिन चाहन्छौँ। आजको हाम्रो भ्लग चाहिँ यति नै। फेरि भोलि अर्को भ्लग लिएर आउनेछौँ। Bye bye, love you.